तपाईले विमानस्थलको यो दृश्य देखेपछि पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको रहेछ भन्ने लाग्यो होला। तर पर्खनुस् है एकैछिन, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र नयाँ विमानस्थल नियमित सञ्चालनमा आएको हो कि होइन विश्वस्त हुनुहोला। हो, सञ्चालनको तयारीमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ, तर नियमित होइन, यो टेस्ट फ्लाइट मात्र हो। मङ्सिर 5 गतेदेखि एरोथाई एयरको विमानले एक साता लामो क्यालिब्रेसन फ्लाइट गरेपछि सुनसान बनेको विमानस्थलमा पौष 7 गते बुद्ध र तारा एयरको विमानले परीक्षण उडान गरेका हुन्। विमानस्थलमा जडित उपकरणहरूले काम गरे नगरेको पत्ता लगाउन क्यालिब्रेसन फ्लाइट गरिन्छ। क्यालिब्रेसन फ्लाइट गरेको एक महिना बितिसक्दा रिपोर्ट कस्तो आयो होला? के विमानस्थलमा जडन गरिएको उपकरणहरूले काम गर्यो होला त? जिज्ञासा सबैको छ। त्यसैले एकपटक विमानस्थल प्रमुख विक्रम गौतमलाई पनि सुनौ है।
क्यालिब्रेसन फ्लाइटको पार्टमा हामीले कुरा गर्दा क्यालिब्रेसन फ्लाइट गरिसकेपछि त्यसको रिपोर्ट आइसकेको अवस्था छ र एउटा टेक्निकल टिमले त्यसलाई इभ्यालुएसन गरिरहेको अवस्था छ र धेरै कुराहरू सर हेर्दाखेरि पोजिटिभ छ अथवा हाम्रो लागि फेभरेबलै छ। जुन जुन इक्विपमेन्टले जस्तो जस्तो काम गर्नुपर्ने हो त्यस्तै त्यस्तै काम गर्न सकेको र मापदण्डभित्र भएर रहेको भन्ने कुराहरू आएको छ। त्यसको डिटेल स्टडी बनाइसकेपछि त्यसलाई हामीले एभिएसनकै हिसाबले अगाडि बढाएर पब्लिस गर्ने कामहरू अगाडि बढाउँछौँ र इन्टरनेसनल कम्युनिटीमा त्यो विषय अगाडि पुग्छ र आशा गरौँ यी सबै कुराहरू इन टाइम सबै चिजहरू अगाडि बढ्छन् र पोजिटिभ छ। त्यो अहिलेसम्मको हिसाबले पोजिटिभ छ। डिटेल चाहिँ सम्बन्धित विषयको विज्ञहरूले रिपोर्ट ल्याइसकेपछि मात्रै त्यसको एक्ज्याक्ट सिनारियो चाहिँ भन्न सकिन्छ, तर रिपोर्ट चाहिँ नराम्रो छैन, राम्रो छ भन्ने कुरा चाहिँ मसँग इन्फर्मेसन छ।
उनको भनाइलाई विश्वास मानेर निजी विमान कम्पनीहरूले पनि परीक्षण उडान गरेका हुन्, किनकि पूर्ण रिपोर्ट आउनै बाँकी छ। निजी कम्पनीले पनि सञ्चालनमा आउनु अघि विमानस्थल तयारी भए नभएको परीक्षण गर्छ। त्यसै अनुरूप पौष 7 गते परीक्षण उडान गरेका हुन्। अब विमानस्थलबाट जहाज उड्न सम्पूर्ण तयारी पूरा भएको छ। अब यी विमानहरूले पौष 17 गतेदेखि व्यावसायिक रूपमा उडान गर्ने भएका छन्। अब आन्तरिक उडान नियमित रूपमा नयाँ विमानस्थलबाट हुने जनाएको छ। परीक्षण उडान भएपछि एयरलाइन्सका प्रतिनिधिले नयाँ विमानस्थलबारे के भने, नियमित उडानबारे के भन्छन् त? एकपटक प्रतिनिधिको भनाइ पनि त सुनौ न।
भाडा के पनि फरक पर्दैन, दूरी घटबढ खासै छैन, 3 मिनट सर्ट छ। भाडामा के फरक पर्दैन। नेपाली पेसेन्जरको हकमा या भाडाको हकमा अब पोखरामा एउटै भाडा 100 रुपियाँ पोखराबाट चाहिँ बढाएको छ। कारण के भने यो अब इन्टरनेसनल भएपछि 400 रुपियाँ एयरपोर्ट ट्याक्सको ठाउँमा 500 रुपियाँ पुगेको छ। पहिला उताको एयरपोर्टमा 400 थियो, अब यहाँ आउँदा हाम्रो 500 भएर त्यो 100 रुपियाँ चाहिँ बढाएको छ।
झन् 100 रुपियाँ झन् महँगो पर्ने भयो।
म यो एयरपोर्टको चार्जै 500 रुपियाँ छ। जस्तै तपाईँ इन्टरनेसनल एयरपोर्टमा काठमाडौँ पनि चार्ज 500 छ, भैरहवाको पनि 500 छ। अब यो फर्स्ट जनवरीदेखि यहाँ पनि 500 रुपियाँ हुन्छ। त्यसो 100 रुपियाँ बढ्ने, त्यो बाँकी हुँदैन। नेपाली पेसेन्जरको हकमा या भाडाको हकमा अब पोखरामा एउटै भाडा 100 रुपियाँ पोखराबाट चाहिँ बढाएको छ। कारण के भने यो अब इन्टरनेसनल भएपछि 400 रुपियाँ एयरपोर्ट ट्याक्सको ठाउँमा 500 रुपियाँ पुगेको छ। पहिला उताको एयरपोर्टमा 400 थियो, अब यहाँ आउँदा हाम्रो 500 भएर त्यो 100 रुपियाँ चाहिँ बढाएको छ।
झन् 100 रुपियाँ झन् महँगो पर्ने भयो।
म यो एयरपोर्टको चार्जै 500 रुपियाँ छ। जस्तै तपाईँ इन्टरनेसनल एयरपोर्टमा काठमाडौँ पनि चार्ज 500 छ, भैरहवाको पनि 500 छ। अब यो फर्स्ट जनवरीदेखि यहाँ पनि 500 रुपियाँ हुन्छ। त्यसो 100 रुपियाँ बढ्ने, त्यो बाँकी हुँदैन।
विमान कम्पनीका व्यक्तिहरूबाट यस्तो कुरा आइसकेपछि अब विमानस्थल सञ्चालनमा आउन केले रोक्ला र? तर धेरैको चासो भएको र लामो समयदेखि बाधक बनेको ल्यान्डफिल साइटको कुरा पनि त छ। ल्यान्डफिल साइट के हुँदैछ त? सुनौ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको यो भनाइ उहाँकै मुखबाट।
अब हामीले केही दिनदेखि 4-5 दिनदेखिबाट मौजुदा ल्यान्डफिल साइटलाई रिठेपानी डाँडा काटेको माटो चाहिँ अब एयरपोर्ट अथोरिटीले त्यहाँ लाने काम गरेको छ, महानगरपालिकाले त्यसलाई पुर्ने काम गरेको छ। अहिले हामीले 6वटा फरक फरक ठाउँहरूमा अहिले फोहोरको अल्पकालीन व्यवस्था गर्ने कुरा गरेका छौँ। त्यो मध्येमा पनि एउटा ठाउँ चाहिँ अलि लामो समयसम्म गर्न सकिने गरिकन व्यवस्थापन गर्दैछौँ। त्यसको अहिले त्यसको प्रारम्भिक काम, त्यसको तयारीको काम, त्यसलाई रिटेन्सन वाल लगाउने काम आदि कामहरू चाहिँ सुरु भएको छ। त्यसो भएको हुनाले चाहिँ हामीले अब अहिले भइरहेको ल्यान्डफिल साइट त बन्दै गरिसक्यौँ। त्यसो हुँदाखेरि अब कहाँ के भन्ने कुनै समस्या छैन। जनवरी 1मा चाहिँ आज त हामी सबभन्दा सानो 5 मिनटको फ्लाइट पुरानो एयरपोर्टबाट नयाँ एयरपोर्टमा उडेर आयौँ होइन। अब यो चाहिँ जनवरी 1मा ठुलो जहाज यहाँ ल्यान्ड हुन्छ, कुनै समस्या छैन।
पौष 17 गतेदेखि नियमित उडान त हुने भयो, तर कुन कुन देश हुन्छ भन्ने त पक्कै पनि थाहा हुनै पर्यो होइन त? ल सुनौ कहाँ कहाँ फ्लाइट गर्ने तयारी छ त?
कनेक्टिभिटीको कुरा गर्दा हाम्रो एक्सपेक्टेसन यहाँलाई भने जस्तै हामीले दिल्ली कनेक्टिभिटीको एक्सपेक्टेसन गरेका छौँ, हामीले दोहाको कनेक्टिभिटीको एक्सपेक्टेसन गरेका छौँ, हङकङको एक्सपेक्टेसन गरेका छौँ, ढाकाको एक्सपेक्टेसन गरेका छौँ। यो हिसाबहरू हाम्रो कनेक्सनको एक्टिभिटी के अरे एक्सपेक्टेसन चाहिँ त्यो हो।
अब विमानस्थल प्रमुख, विमान कम्पनी प्रतिनिधिको कुरा सुनिसकेपछि तपाईँ पनि अब त विमानस्थल सञ्चालनमा आउनेमा पक्का पक्की हुनुभयो होला। हामी पनि विश्वस्त छौँ। तर अब यो विमानस्थल सञ्चालनमा आएपछि पर्यटकीय नगरी पोखराले के पाउँछ त? एकपटक पर्यटन व्यवसायको पनि त कुरा सुनौँ।
अन्तर्राष्ट्रिय विमानस्थल पोखराको सञ्चालन हुँदैछ। हामी एकदमै हर्षित छौँ, उत्साह छौँ। हामी व्यवसायी साथीहरू सबै जुन जति पनि लगानीकर्ताहरू छन् होइन, अहिले कोरोनापछि चाहिँ जुन अवस्था थियो, यो एयरपोर्ट सुरु भएपछि ठुलो राहत मिल्ने कुरामा हामी आशावादी छौँ। र यो एयरपोर्ट बनिसकेपछि हामी बढीभन्दा बढी अन्तर्राष्ट्रिय मार्केटमा अझै योभन्दा पहिला पनि हामी गरिरहेका थियौँ, योभन्दा बढी अझै अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको छ। पोखरा नेपालकै सुन्दर ठाउँ हो, पर्यटकीय राजधानी हो भन्ने यो जुन सन्देश छ, अझै बढीभन्दा बढी अन्तर्राष्ट्रिय मार्केटमा बजारमा चाहिँ विश्वभर फैलाउनेछौँ।
यी सबै सुनिसकेपछि करिब 25 अर्ब खर्चेर चिनिया ऋणमा बनाएको यो विमानस्थल सञ्चालनमा आएसँगै 47 वर्ष अघिको पोखरेलीको सपना पुरा भएको छ। तर यति ठुलो रकम खर्चेर बनाएको विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएर ऋण तिर्न सक्ला र विमानस्थल घाटामा गएर नेपालीलाई ऋणको भारी त थोपार्ने होइन? यी र यस्तै धेरै प्रश्नहरू आम नेपाली सामु उब्जिएका छन्, जसको उत्तर हामीले अहिले नै पाउँदैनौँ र दिन पनि सक्दैनौँ। त्यसैले नियमित हाम्रो च्यानलमा विमानस्थलबारे अपलोड भएका भिडियोहरू हेर्दै गर्नुहोला। कुनै दिन यसको उत्तर पनि पक्कै खोजेर दिने नै छौँ।